धरान 2 को भानुचोक बजार क्षेत्रबाट पुरानो बसपार्क तिनकुने सालकपुर स्थित नयाँ बस पार्कमा स्थानान्तरण गरिएपछि व्यवसायीहरू आन्दोलित बनेका छन्। बसपार्क सारेपछि व्यापार चौपट भएको भन्दै व्यवसायीहरूले बुधबार बिहानैदेखि आन्दोलन सुरु गरेका हुन्। आन्दोलनका क्रममा व्यवसायीहरूले भानुचोक, देशी लाइन र महेन्द्र पथ क्षेत्रमा सवारी साधन तेर्स्याएर सडक अवरुद्ध पनि पारेका थिए। धरानको पुरानो बसपार्क तिनकुने सालकपुर स्थित नयाँ बस पार्कमा सारिएपछि व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। बुधबार आन्दोलनका क्रममा सडक अवरोध गर्नका साथै उनीहरूले प्रदर्शन पनि गरे। सडक अवरोधका कारण धरान बजार क्षेत्रको आन्तरिक यातायात प्रभावित भयो भने स्थिति सामान्य बनाउन नेपाल प्रहरी, स्थानीय प्रशासन तथा जनप्रतिनिधिहरू जुटेका थिए। बसपार्क सार्दा वर्षौंदेखि सञ्चालनमा रहेका पसल, होटल तथा अन्य व्यवसायमा गम्भीर आर्थिक सङ्कट देखा परेको व्यवसायीको भनाइ छ। उनीहरूले विगतमा बनाइएको एकतर्फी रुटलाई हटाएर भानुचोकसम्म दुईतर्फी यातायात सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्।
बसपार्क सरेपछि चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने, अब धरानको मुख्य बजार भनेको भानुचोक हो नि त होइन। यहाँको अब घर भाडादेखि लिएर सबै कुरा यहाँ महँगी छ होइन। अनि यसलाई चाहिँ जीवित राखिरहनको लागि चाहिँ पोलिसी लेभलमा बसेको जनप्रतिनिधिहरूले चाहिँ त्यो किसिमको कार्यक्रम चाहिँ आएन। अझ चाहिँ यो सुकिरहेको अवस्थामा अझ यसलाई सुकाउने खालको कार्यक्रमहरू आए होइन। तपाईँको सबै गाडी उतैबाट बाइपास हुने, यताबाट नआउने किसिमको वातावरण भइसकेपछि अझ यो सुकेर गयो होइन। विशेष गरी हाम्रो भनाइ के छ भन्दाखेरि यो समस्याको समाधान सहित हामी दिएका छौँ।
स्थानीय व्यवसायी तथा आन्दोलनका अगुवा भूपाल राईले सम्बन्धित निकायसँग पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएकाले बाध्य भएर सडक आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँका अनुसार बसपार्क सारिएपछि भानुचोक, देशी लाइन र महेन्द्र पथ क्षेत्रका सयौं व्यवसायी प्रभावित भएका छन्। भानुचोक क्षेत्रमा लागू गरिएको एकतर्फी सवारी सञ्चालन प्रणाली तत्काल हटाई दुईतर्फी सवारी साधन सञ्चालनको व्यवस्था गर्नुपर्ने र धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पहाडी जिल्लाबाट आउने जाने यात्रुवाहक बस, जीप तथा अन्य सवारी साधन अनिवार्य रूपमा भानुचोक भएर सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउन व्यवसायीहरूको माग रहेको उहाँले बताउनुभयो।
हामीसँग स्थानीय सरकारका प्रमुखहरू समन्वय गर्ने प्रतिनिधिसम्म अहिलेसम्म पठाउनु भएको छैन। उल्टो धाक धम्की दिएर पुलिस प्रशासन पठाएर धरपकड गर्नु खोजिएको छ। यसको विषयमा हामी सम्पूर्ण उद्योगी व्यवसायी र यहाँका स्थानीय घोर निन्दा गर्दछौँ। हामीले यो कुरो एकदमै अमान्य भएको छ। हामीले बजारको सहजताको निम्ति, उद्योगी व्यवसायीको हितको निम्ति काम होस् भनेर हामीले सरकारसँग, स्थानीय सरकारसँग यसको सहज वातावरण निर्माण गर्नुको निम्ति विभिन्न कालखण्डमा छलफल गरिएको थियो। स्थानीय सरकार नगर कार्यपालिकाको बैठकमा पनि यसको विषयमा छलफल उठिएको थियो।
एकतर्फी सडक व्यवस्थाका कारण बजारमा ग्राहकको सहज पहुँच घटेको छ भने पहाडी जिल्लाका सार्वजनिक सवारी नयाँ बस पार्कमै सीमित हुँदा भानुचोक क्षेत्रको व्यापार धराशायी बनेको व्यवसायीहरूको भनाइ छ। उनीहरूले आफ्ना माग तत्काल सम्बोधन नभई आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्।